Hello, welcome to my new vlog. हामी चाहिँ प्रेम सर र म चाहिँ आज न्यु इयर मनाउन पोखरा आएको छौँ गाइज होइन। आज र भोलि हामी यतै हुन्छ नि सर होइन, न्यु इयर बिन्दास बसी
ए यतै बस्दिने भनेर यो न्यु इयरभन्दा अगाडिदेखिबाट बुक भइसक्यो।
लेक साइडतिर बसिन्छ, फुल इन्जोय गरिन्छ गाइज होइन।
प्रोग्रामहरू छ हाम्रो।
प्रोग्राम पनि छ स्पेसल। अब मेन चाहिँ अब न्यु इयर घुम्ने पनि भयो, प्रोग्राम पनि भयो होइन। त्यस पर 3 साल लगालग भयो यार न्यु इयर मेरो यार यहाँ पोखरामा यार, 3 साल लगालग यहाँ बानी परिसक्यो मलाई। न्यु इयरमा यहाँ आएन भने चाहिँ मलाई के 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 नपुगे के जस्तो लाग्छ, आउनै पर्ने भइसक्यो। ल हाम्रो यहाँ प्रेम सर चाहिँ पुरै बिन्दास हिँडिरहेछ होइन। अलि अगाडि गएर फोटो खिचेर आउने हो, अनि यतापट्टि गएर पार्टी हान्नुपर्छ गाइज एकछिनमा। जस पैदल यात्रा गऱ्यो भने चाहिँ पुरै खाली खाली हुने कि है, रमाइलो हुने है, नत्र बाइकको घुइँचो हुन्थ्यो। आज न्यु इयर भएर चाहिँ यतातिर बाइक आज गाडी सब बन्द गरेको गाइज होइन। अहिले तर नेपालभरिको सबभन्दा न्यु इयर सबभन्दा राम्रो हुने चाहिँ मलाई लाग्छ होइन पोखरा नै हो। पोखरा भनेपछि एकदमै वान अफ the best, एकदमै खतरा न्यु इयर हुन्छ होइन। त्यही भएर मान्छेको चाहिँ न्यु इयरमा चाहिँ भनौँ न मनाउनु चाहिँ प्रायः जसो पोखरा नै आउने गर्छ गाइज होइन। मै त अब पहिला पहिला आउँथेँ, 3 वर्ष लगालग भइसक्यो। यसपालि पनि भगवान्ले साथ दिएर जुर्यो। आज र भोलि चाहिँ बिन्दास न्यु इयर मनाइन्छ गाइज होइन। त्यही हो बास। पुरा मैले त त्यो हामी थाइल्यान्ड गएको थिएँ नि, थाइल्यान्डको याद लाग्यो यो स्टाइलले त होइन। थाइल्यान्ड जस्तो अझ केटीहरू उभिनु पर्ने अझै के बनायो वा, कस्तो दामी बुट्टा हानेको है, बुट्टा पनि बनाउँदैछ। मेन मेन चिजहरू खिच्दै हिँड्ने हो कि पुरै। ल त्यहाँनिर फोन सर्छ क्या, भिडियो कि फोटो म पनि डबल हो क्या। ए फाइनली हामी चाहिँ तालको बिचतिर आइसकेका छौँ गाइज होइन। अब यहाँ आएपछि बल्ल पोखरा आएको महसुस हुन्छ मलाई, न त फेरि उतातिर बस्यो रेस्टुरेन्टतिर खायो न थाहै हुँदैन मान्छेलाई। यहाँ ताल पोखरा आएपछि तालको बिचतिर त आउनै पऱ्यो। कस्तो दामी लाइटिङ देखिरहेको छ गाइज होइन। तपाईँलाई यही सिन हेरेर पनि चित्त बुझाउनु, यसै मार्फत तपाईँहरूलाई म ह्याप्पी न्यु इयर भन्न चाहन्छु। पोखरामा ह्याप्पी न्यु इयर मनाउनु पनि एउटा मान्छेको ड्रिम हुन्छ होइन। मेरो चाहिँ प्रत्येक 3 इयर्स भएपछि कन्टिन्यू भइरह, यसपालिको न्यु इयर पनि बवाल हुने जस्तो छ। एक दुईवटा फोटो खिच्नुपर्छ कि क्या प्रेम सर, तपाईँकोबाट फोटो हान्नु पर्ला जस्तो दामी खालको यार। फोटो हानिदिनु त दुइटा, एक दुईवटा आउनु त फोटो हानौँ। कस्तो बाजा बजाएको त के हो, यता त बाबा डान्स भइरहेको क्या। सरी पुरै के डान्स, अर्कै जगिरहेर पो नाचिरहेको रहेछ फेरि। ल आज पोखराको माहौल चाहिँ एकदम गरम गरम छ गाइज होइन। आजको दिन चाहिँ फेरि बब्बाल रमाइलो हुन्छ कि जे होस्, आज र भोलि नै हो त रमाइलो यहाँ होइन, एकदम रमाइलो हुन्छ। अब पोखरामा कोही नजिक हुनुहुन्छ भने सम्पर्क राख्नु होला, भेट्नु होला। म त पोखरातिरै छु गाइज। के हो यार डिजेको पुरै? चाइनिज रेस्टुरेन्ट जस्तो, चाइनिज रेस्टुरेन्ट हेर नि, रातो कस्तो यिनीहरूको पुरै चाहिँ रातो बढी गर्ने है।
रातो मनपर्छ तिनीहरूलाई सबै।
म त्यो ठमेलतिर पनि चाइनिज रेस्टुरेन्ट सब रातो दामी देखाएको छ त्यो त। ल गाइज हामी चाहिँ चाइनातिर बसिरहेको छौँ होइन, चाइना रेस्टुरेन्ट यहाँ छ, नेपाली चाइना।
यो उता न्यु इयरमा यहाँ बस्छ,
के नेपाली हो कि चाइनिज हो कि के हो? हामी चाहिँ पुरै बाइकमा छौँ। हाम्रो प्रेमजीले ड्राइभ गरिरहेछ।
हामी मजाले लेक साइड घुमेर पामे साइड उता भनौँ न पोखरी ताल तलैया पुरै घुमेर अलिकति हामी चाहिँ अलिकति अब छुट्टै ठाउँमा गएर अलिकति खाजा खाने प्लान गरेका छौँ होइन। त्यही हामी चाहिँ बाइक निकालेर यता आएको छौँ। धेरै घुम्यो, अब त्यहाँ पनि कति घुम्ने होइन, त्यहाँ घुमियो, कफी सफी खाइयो यताउति। अब यहाँ साँझ बेलुका भइसकेको छ, अब बेलुका भएपछि त्यही हो, अलिअलि खाजा खानुपर्छ। ट्राभलिङ टुर is बब्बाल भइरहेछ होइन त। पोखरामा न्यु इयरमा यत्तिको अब आएर इन्जोय गर्न पाउनु भनेको त मान्छेको भाग्यमै लेखेर आउनुपर्छ गाइज होइन, भन्न त नमिल्ने हो।
कहाँ कहाँबाट इन्डियाबाट आउँछ।
इन्डियाबाट आइरहेको हुन्छ यहाँ न्यु इयर मनाउन। जब म यहाँ चितवनबाट पनि किन नआउनु होइन, चितवनबाट झन् आउनै पऱ्यो। त्यही भएर हामी चाहिँ पोखराको यात्रामा निक्लिएका छौँ गाइज। मन पराइदिनु होला, नरिसाइदिनु होला। अब कहिले कहिले अब त्यस्तै हो, घुम्नै पर्छ, खानै पर्छ। अब यो ठाउँ ठाउँमा झन् यो अहिले यो त्यो हालेर कस्तो दामी देखिएको छ फेरि यो न्यु इयरले गर्दाखेरि के यो पोखरा स्ट्रिट फेस्टिभल
17औँ पोखरा स्टेट फेस्टिभल, 17औँ पोखरा 27औँ।
27औँ भइसकेको छ है। हामी चाहिँ अब लोकेसन चेन्ज गर्दैछौँ होइन। हामी बाइकको यात्रामा छौँ, भिडभाड छ होइन, ट्याटा र टुटुट अब यस्तै त हो नि, तर रमाइलो भइरहेको गाइज, एकदम बवाल रमाइलो फिल भइरहेको।
भोलि र पर्सि त यसमा छिर्नै सकिन्न बाइक। भोलि र पर्सि त यो बाइकमा छिर्नै सकिन्न यो बाटो।
भोलि त यो यहाँसम्म त सक्छ सक्दैन, त्यहाँबाट त बाटो बन्द गरेर यहाँबाट झन् यहाँबाट नि प्याक हुन्छ। अब जाउँ, हामी चाहिँ यहाँ पोखराको गल्ली गल्लीमा कुदिरहेछौँ होइन। के छ त माहौल, के घोडा चढिदिने हो? घोडा चढ्ने भए हानिदिनु पऱ्यो। ल अब हाम्रो चाहिँ यहाँ लोकेसन सिफ्ट हुन्छ, अर्कोतिर जानु पर्ला होइन सर, हामी अर्कोतिर जान्छौँ। अब अर्कोतिर गएर चाहिँ अब हामीले चाहिँ अलिकति खाजा खाने कुरो हुन्छ होइन। अब खाजा सबै किन देखाउनु पऱ्यो। अब हामी चाहिँ टक्क लाएर यहाँबाट चाहिँ अलिकति अड्डा चेन्ज गरेर स्पेसल भोलि चाहिँ फेरि बवाल रमाइलो हुन्छ होइन। भोलि त हामी चाहिँ एउटा एकदमै युनिक ठाउँमा जाँदैछौँ। भोलि सरप्राइज है, तपाईँलाई यस्तो दामी प्लेस देखाउँछु भोलि। भोलिको लागि चाहिँ भ्लग चाहिँ बवाल हुन्छ गाइज होइन। अब धेरै लामो चाहिँ भ्लग चाहिँ नबनाऊ होइन। अब आजलाई चाहिँ यति गरौँ, भोलिको लागि वेटिङ गरौँ। योभन्दा नि बेटर चाहिँ म भ्लग चाहिँ बनाउँछु, राम्रो लोकेसन, राम्रो प्रोग्राम, राम्रो न्यु इयर। ओके गाइज, तपाईँलाई भिडियो कस्तो लाग्छ मन पऱ्यो लाइक सेयर सब्सक्राइब गर्नु। Bye, okay, good night.